र यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मैले अत्यन्तै महत्त्वपूर्ण ठुलो परिवर्तन सेयर बजारमा र तपाईको लागि मानव जीवनमा र व्यापार र व्यवसायहरूमा, पोलिटिक्स एवं राजनीतिक क्षेत्रमा अत्यन्तै ठुलो परिवर्तन आउँदैछ। ठुलो परिवर्तन आउँदैछ। सूर्य कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। यो विश्वकै प्रभाव ग्रहले पार्दैछ। सूर्य ग्रह स्वयं राजा तपाईको चन्द्रमाको घरमा प्रवेश गर्दै हुनुहुन्छ। सुख भावमा पञ्चमेश भएर तपाईको सुखेशमा गएर गोचर गर्दै हुनुहुन्छ। सातौं दृष्टि तपाईको लागि पूर्ण कर्म स्थानमा परेको छ र यो बेलाको समय 30 दिनसम्म साउन 1 गतेबाट 30 गतेसम्म सूर्यनारायण कर्कट राशि सुखेशमा गोचर गर्नेछन् र यसले गर्दाखेरि अनेक क्षेत्र विश्व संसारमा र शेयर बजारमा, व्यापारमा, व्यवसायमा, मानव जीवनमा, राशिमा के कस्तो प्रभाव पर्दैछ यो सम्पूर्ण जानकारी मैले लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। नवग्रहका राजा भनेर चिनिने सूर्य ग्रह कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यसका यो गोचरले विश्वका प्रभावमा सबै राशिहरूमा शुभ र अशुभ प्रभाव पर्नेवाला छ र यो विशेष तपाईको लागि 2081 साल श्रावण 1 गते र 2024 जुलाई महिनाको 16 तारिक कर्कट राशिमा सूर्यनारायणको प्रवेश हुँदैछ, जसले गर्दा सेयर बजार, अनलाइन मार्केटहरू, डिजिटल मार्केटहरू, मिडियासँग सम्बन्धित र यसै गरी तपाईको विश्व बजारहरूमा, विश्व राजनीतिक क्षेत्रहरूमा यो सूर्यको गोचरले कस्तो प्रभाव पार्छ, म अलिकति भिडियो लामो हुनसक्छ, सबैजनाले हेरेर साथ दिनुहोला। र कर्कट राशिमा सूर्यको प्रभावले र विशेषताहरूको बारेमा चर्चा गरौँ। भिडियो थोरै लामो हुनसक्छ, नआत्तिनु होला, एकदमै महत्त्वपूर्ण छ। केही राशिमा ठुलो परिवर्तन आउँदैछ, मैले पटक पटक यसको बारेमा भिडियो पनि बनाइसकेको छु। र सूर्य कर्कट राशिमा हुँदा व्यक्तिगत जीवनमा केही विशेष गुणहरू पाइन्छन् र जसमा संवेदनशील, दयालु, आफ्नो सुरक्षा गर्ने र प्रेम जीवन, मनोरञ्जन, उत्कृष्ट हास्य प्रभावहरू, सुख सुविधाहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू सूर्य कर्कट राशिमा रहँदा मनमा स्थिरता रहने र शान्ति समृद्धि प्राप्त हुने र कति व्यक्तिहरू निर्णय लिन नसक्ने र कति व्यक्तिहरू दोधारमा पर्ने पनि हुन सक्छन्। यी व्यक्तिहरूको गुण उनको ग्रह अनुसार, उनको डिग्री वाइज अनुसार फरक पर्न सक्छ र तिनीहरूमध्ये धेरै नियम पालना गर्दछन् भने सूर्य सुख भावमा आउनु भनेको राम्रो पनि हो र पोलिटिक्स कर्म क्षेत्रलाई सूर्यले हेर्नु सिधा सातौं दृष्टि र भाव तथा भावेश फल अनुसार पञ्चमेश र आयमा पञ्चमेशको मालिक आय भावमा 11औं भावमा शनिको घरमा पनि दृष्टि पर्छ। यस कारणले गर्दाखेरि हामीले 2081 साल साउन 1 गतेबाट सूर्य नारायण तपाईको कर्कट राशिमा प्रवेश गर्दाखेरि व्यक्तिहरूले धेरै मान सम्मान, इज्जत, पोलिटिक्स, राजनीतिक, देशको प्रतिनिधि, जागिर, पेसा, व्यापार, व्यवसायमा यस्ता आदिमा ठुलो परिवर्तन आउने देखिन्छ। सम्बन्ध रोमान्स, रोमान्टिकले भरिनेछ र यसै गरी यसलाई विशेष गरेर हामीले कफ र पित्त रगतसँग सम्बन्धितको विषयमा पनि मानिन्छ। सूर्य बिना हामीले कुनै पनि कल्पना गर्न सक्दैनौँ र यसै गरी कुण्डलीमा जब सूर्य कर्कट राशिमा आउनेछन्, भावनात्मक रूपमा व्यक्तिहरू नजिकका मानिसहरूसँग मुडको भावना अत्याधिक प्रभावित हुनेछ। व्यक्तिहरू एक आपसमा बलिया हुनेछन्। आफ्नो बाटोमा समस्याको अनुभव भएका व्यक्तिहरूले समस्यालाई समाधान गर्न सक्छन्। व्यक्तिगत जीवनमा धेरै कल्पनाहरू वृद्धि हुनेछन्। नयाँ रचनात्मक विचारहरूले उनीहरूको दिमागलाई अलिकति केही सोच विचारहरू परिवर्तन हुन सक्छ। कर्कट राशिमा सूर्यको गोचरले मानिसहरूले स्मरण शक्ति बलियो हुनेछ, सोच्ने क्षमता वृद्धि हुनेछ र कुनै व्यक्तिको यदि मन कमजोर थियो भने पनि सुखेशमा आउँदाखेरि उसले चाहिँ धेरै कुराहरूको वृद्धि गर्छ र कोही कुराहरू नबिर्सने, एकचोटि देखेको कुरालाई याद गर्ने र विशेष गरेर उसको कुनै पनि पीडा नहुने। यदि सूर्य खराब भएमा धेरै समस्याहरू पनि आउन सक्छन्। र अब हामीले समग्रमा कुराकानी गर्दै जाँदाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, सूर्य विशेष गरेर यही श्रावण महिनामा जब तपाईँको लागि 1 गतेबाट सूर्य तपाईँको कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, त्यति बेलाको समय हामीले सबैभन्दा पहिला मैले अत्यन्त शुभ र फलदायक रहेको वृष राशि रहेको छ। वृष राशिको व्यक्ति हुनुहुन्छ भने मैले सर्टकटमा लिनेछु, भिडियो त धेरै पटक बनाएको छु मैले, तर सूर्यको हिसाबले साउन महिनाको राशिफलको बारेमा बताएको छु मैले। आज तपाईँलाई कर्कट राशिमा सूर्यको गोचरले तपाईँलाई वृष राशिको जो व्यक्ति हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको कुनै पनि कुनामा हुनुहुन्छ, यसले ठुलो परिवर्तनको सङ्केत गर्नेछ। आफ्नो जागिर, व्यापार, व्यवसाय, योजनाहरू सफल हुनेछन्। तपाईँको कामको लागि अनुकूल रहनेछ। यस्तो अवस्थामा तपाईँले राम्रो राम्रो प्रगति गर्नमा सफल हुन सक्नुहुन्छ। तपाईँले धेरै कामहरू गर्न सक्नुहुन्छ। मान सम्मान, धन, इज्जत आदि प्राप्त गर्न सक्नुहुन्छ। कामको लागि तपाईँको लाभदायक भएर जानेछ।
सूर्यको गोचरले वृष राशिमा गोचर गर्दा जागिर हस्तक्षेप गर्न सक्ने देखिएका छन्। यसबाहेक तपाईँले आफ्नो व्यापार व्यवसायमा यो ग्रहको ट्रान्जिटले व्यापारमा सकारात्मक परिवर्तन आउन सक्छ। नयाँ मार्केटिङ क्षेत्रमा तपाईँको अनलाइनमा, डिजिटलहरूमा तपाईँको लागि देश विदेशसँग व्यक्तिसँग जोडिएर काम गर्नको लागि यो समय अनुकूल रहनेछ। तपाईँको व्यापारमा वृद्धि हुनेछ। साथै बजारमा तपाईँको मान सम्मान इज्जत बढेर जानेछ। व्यक्तिगत जीवनमा सम्मान बढ्नेछ। देशको प्रतिनिधि, जनताको प्रतिनिधि, समाजको प्रतिनिधि, कर्मस्थान, व्यापार व्यवसायमा आफूले लिडर भएर काम गर्न सक्ने सूर्यको यस परागमनले प्रत्येक समस्याहरू समाधान हुनेछन्। तपाईँको जीवनमा खुसी मिल्नेछ, सुख मिल्नेछ, शान्ति मिल्नेछ। तपाईँले आफैले लिएका निर्णयहरू पनि स्पष्ट रूपमा दृढ शक्ति प्राप्ति गर्न सक्ने देखिन्छ। यस कारणले गर्दा साउन 1 गतेबाट निर्णयहरू पारिवारिक जीवनमा कुनै पनि असर नपर्ने र धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू जीवनमा सुख सुविधाहरू आदि प्राप्ति हुनेछन्। र सबैजना श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। अब दोस्रो राशि अत्यन्त शुभ राशिभित्र परेको छ। दोस्रो राशिको बारेमा मैले लिएको छु। दोस्रो राशि हो अब मिथुन राशि। मिथुन राशिको पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार जति पनि हुनुहुन्छ, कर्कट राशिमा सूर्यको गोचरले मिथुन राशिका दाजुभाइ दिदीबहिनी हरूले हरेक पाइला पाइलामा सफलता, सहयोग आदि प्राप्त गर्न सक्ने देखिन्छ। कर्कट राशिमा प्रवेश गरेपछि सूर्य भगवानको दोस्रो घरमा तपाईको लागि अत्यन्त शुभ शक्तिको वृद्धि गर्नेछन्, शक्ति वृद्धि गर्नेछन्, सफलता वृद्धि गर्नेछन्। फलस्वरूप तपाईँका दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तबाट पनि तपाईँलाई साथ सहयोगको सूर्य प्रवेश गर्दाखेरि देखिन्छ। हरेक पक्षमा साथ दिनेछन्। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू हटेर जानेछन्। आर्थिक हिसाबले तपाईँलाई सहयोग गर्नेछन्। आवश्यकता पनि तपाईँको पर्दाखेरि हटेर जानेछ। तपाईँलाई कुनै आवश्यकता पनि पर्ने छैन। आफू आफ्नो क्षेत्रमा सक्सेस बन्न सक्नुहुन्छ। अर्कोतर्फ यस अवधिमा तपाईँले साथीहरूबाट पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्ने योग छन्। आवश्यकता पर्दा व्यक्तिलाई धेरै मद्दतहरू प्राप्ति गर्न सक्नुहुन्छ। निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। विश्वासको कृपा र पात्र बढेर जानेछ। सरकारी क्षेत्रबाट तपाईँको लागि लाभ प्राप्ति हुनेछ। आर्थिक क्षेत्रमा तपाईँले धेरै नाम दामहरू कमाउन सक्नुहुन्छ। कई स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने देखिन्छ। यसैसँग मिथुन राशिमा भएका व्यक्तिहरूका लागि जागिर, तलबको वृद्धि हुनेछ, सम्मान प्राप्ति हुनेछ। यदि तपाईँले व्यापार व्यवसाय गर्न खोज्नु भएको छ भने अत्यन्तै अनुकूल परिणाम प्राप्ति हुनेछ। परिश्रम अनुसारको फल पनि अवश्य प्राप्ति गर्न सक्नुहुन्छ। सूर्यको गोचरले आर्थिक लाभ हुने, व्यापारमा प्रगति हुने, नयाँ इन्भेस्टरहरूका लागि राम्रो हुने, सुख सुविधाको वृद्धि हुने, धन सम्पत्तिको वृद्धि हुने, सोचेभन्दा राम्रो दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेको छ। यसका कारणले स्वदेशमा विदेशमा रहनुहुने पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू तपाईँको लागि अद्भुत राम्रो समयको सुरुवात भएको देखिन्छ। अब अर्को राशि हो कन्या राशि। कन्या राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यो सूर्यको यो गोचरले तपाईँको लागि 2081 साल जो श्रावण 1 गतेबाट तपाईँको सूर्य नारायण भगवानले राशि परिवर्तन गर्दा हामीले कन्या राशिका व्यक्तिलाई लिएको छु मैले। कन्या राशिका व्यक्तिलाई सूर्य भगवान तपाईँको 12औं भावको स्वामी र अब कर्कट राशिमा प्रवेश गरी 10औं घरमा प्रवेश गर्दै हुनुहुन्छ, कर्म स्थानमा प्रवेश गर्दै हुनुहुन्छ, राज्य भावमा प्रवेश गर्दै हुनुहुन्छ। फलस्वरूप तपाईँलाई सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, सरकारी जागिर, उच्च पद प्रतिष्ठा, मान सम्मान, मन्त्री सरहको तपाईँलाई फल प्रदान गर्दै हुनुहुन्छ। कन्या राशिमा सकारात्मक परिणामहरू प्राप्ति हुनेछन्। सूर्य 10औं स्थानमा बल प्राप्ति गरेका छन्, दिशा बल प्राप्ति गरेका छन्। आर्थिक हिसाबले कुलदेवको योगको, नारायणको योगको एउटा योग निर्माण गर्नुभएको छ। यस्तो अवस्थामा धन, मान, सम्मानको वृद्धि हुनेछ। व्यापारको क्षेत्रमा चमत्कार हुनेछ। अपार अपार सफलता तपाईँले निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न नयाँ व्यक्तिसँग जोडिएर नयाँ कार्यहरू गर्नका लागि, नयाँ काम गर्नको लागि पनि शुभ अवसरहरू देखिएका छन्। कर्कट राशिमा सूर्यको गोचरले व्यक्तिगत जीवन, सामाजिक क्षेत्र, धनको विषयमा, सरकारसँग सम्बन्धित प्रभावशाली व्यक्तिहरूसँग सङ्गतमा लाभ प्राप्ति हुनेछ र सरकारी जागिरका लागि काम गर्नको लागि पनि विशेष राम्रो रहेको छ। मनङ्गे धन आर्जन हुनेछ। यस गोचरले विशेष लाभदायक रहनेछ। तपाईँको विपरीत सार्वजनिक क्षेत्रमा काम गर्नेले उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत, कार्यस्थल, वरिष्ठ अधिकारी तपाईँका लागि व्यवहारमा तपाईँप्रति राम्रो प्रतिफल पनि रहन सक्ने योगहरू धेरै देखिएका छन्। यसका कारणले गर्दा यदि तपाईँ कन्या राशि हुनुहुन्छ भने निर्धक्कसँग अबको जीवन तपाईँको लागि निकै पोजिटिभ देखिएको छ। र अब म अर्को राशि लिएको छु, तुला राशि। 2081 साल श्रावण 1 गतेबाट जब सूर्य सेम नवग्रहका राजा, हाम्रो प्रतिनिधि, समाजको प्रतिनिधि, जनताको प्रतिनिधि, देशको प्रतिनिधि, प्राकृतिकको प्रतिनिधि गर्ने ग्रह विशेष गरेर तुला राशिका व्यक्तिलाई आया भावमा 11औं भावमा गए, 11औं भावको स्वामी कर्कट राशिमा तपाईँको दशम भावमा बस्दै यस्तो अवस्थामा कर्कट राशिमा सूर्यको गोचरले जागिर, पेसा, व्यापार, व्यवसाय, सकारात्मक करियरमा तपाईँको लागि कार्यस्थलमा, व्यक्तिगत जीवनमा थुप्रै प्रदर्शन गर्न सक्ने उत्कृष्ट रहनेछन्। फलस्वरूप तपाईँले सहकर्मीहरूले तपाईँलाई प्रशंसा गराउनेछन्। यसका साथसाथै तपाईँको द्वितीय पहिचानहरू, अद्वितीय पहिचानहरू, शुभ फलहरू सिर्जना गर्ने क्षमताको वृद्धि गरिदिनेछन्। तपाईँले पदोन्नति, तलबमा वृद्धि, राम्रो अवसरहरू, कार्यस्थलमा सबैको मन जित्न सक्ने, नेताको रूपमा काम गर्न सक्ने, टोलीका रूपमा काम गर्न सक्ने, लिडरका रूपमा काम गर्न सक्ने, देश विदेशका व्यक्तिसँग जोडिने, तपाईँलाई अत्यन्त शुभ फल सम्मान गराउनेछन्। अत्याधिक आत्मविश्वासबाट भने बच्न तपाईँलाई म सल्लाह दिन्छु, किनकि धेरै आफू एकदमै आत्मविश्वासको बलियो नबन्नुहोला। तुला राशिका व्यक्तिहरूले सजिलै आफ्ना व्यापार, व्यवसाय, करियरमा तपाईँको लागि इच्छित लाभहरू, कई वर्षका सपनाहरू पूर्ण गर्ने अवसर छ। यस अवस्थामा तपाईँले व्यापारमा ठुलो प्रगति, विभिन्न नेटवर्क क्षेत्रसँग जोडिन सक्ने अवसरहरू प्राप्त गर्न सक्ने, तपाईँको राम्रो नाम दाम, इज्जत, धन सम्पत्ति कमाउने, तपाईँको प्रसिद्ध कमाउने, टाढा टाढाका व्यक्तिहरूसँग जोडिने, विभिन्न छुट्टिएका व्यक्तिसँग जोडिने, तपाईँले कुनै नेटवर्किङ, मार्केटिङ क्षेत्रमा पनि नाम दाम, इज्जत, धन सम्पत्ति आदि कमाउने योगहरू विशेष रूपमा रहेका छन्। अब अर्को महाभाग्यमानी राशिको बारेमा चर्चा गर्छु म, वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, यसमा चाहिँ हामीले कर्कट राशिको बारेमा कुरा, म वृश्चिक राशिको बारेमा कुरा गर्दैछु। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने समाजमा अब साउन 1 गतेबाट साँच्ची नै तपाईँको लागि एउटा अमृतकै वर्षा हुँदैछ। यो तपाईँका ग्रह अनुसार थोरै फरक त हुन सक्छ, तर हामीले वृश्चिक राशिलाई लिने हो भने सूर्यको कृपाले श्रावण 1 गतेबाट अब साउन महिना सुरुवात हुँदैछ 2 दिनपछि, अबको 2 दिनपछि तपाईँले ठुलो राहतको सास अवश्य नै लिनुहुनेछ। कर्कट राशिका व्यक्तिलाई सूर्यको गोचर समाजमा मान, सम्मान, इज्जत, धन, पैतृक सम्पत्ति, भाग्य, लटरी आदि अनेक प्रकारको पहिचान हुनेछ। यस राशिका व्यक्तिले धार्मिक कार्य, आध्यात्मिक कार्यमा भाग लिन सक्नुहुन्छ। कर्कट राशिका व्यक्तिले सूर्यको गोचरले तपाईँलाई नयाँ नयाँ व्यक्तिसँग भेटघाट गराउने, छुट्टिएका व्यक्तिसँग जोडिने, धेरै व्यक्तिहरूसँग सम्पर्कमा जोडिने, मान सम्मान, इज्जत, अरूको प्रशंसा तपाईँले अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। राम्रो छ राशि अनुसार। अब हुन त मैले तपाईँको ग्रह अनुसार फरक हुनसक्छ। तपाईँले यदि कुनै विषयमा जान्न चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, छोरा नातिको बारेमा बुझ्न खोज्नु भएको छ, आफ्नो बारेमा बुझ्न खोज्नु भएको छ, तन्त्र मन्त्र वास्तु सपनाको बारेमा बुझ्न खोज्नु भएको छ, जन्मदेखि मृत्युसम्मको आफ्ना भविष्यवाणीहरू जान्न चाहनुहुन्छ भने हामीलाई यस स्क्रिनमा रहेको नम्बरमा अवश्य पनि तपाईँले भाइबर, वाट्सएपमा डाइरेक्ट कलहरू गरेर तपाईँले एपोइन्टमेन्ट लिएर चिना टिप्पणहरू हेराउन सक्नुहुन्छ। र मैले चाहिँ आज हामीले वृश्चिक राशि लिएका छौँ। वृश्चिक राशिका व्यक्तिलाई पनि समाजमा उच्च पद प्रतिष्ठा, मान सम्मान, धन आदि प्राप्त गर्ने, बुबासँगको सम्बन्धमा अत्यन्त बरु उतार चढाव होला, तर स्वास्थ्य सम्बन्धी समस्या पनि अलिअलि आउन सक्छन्। तपाईँलाई स्वास्थ्यको केयर गर्दै अगाडि बढ्नु होला, तर अलिकति होसियार चाहिँ हुनुहोला। बुबाको स्वास्थ्यको ख्याल गर्नुपर्छ। तपाईँको जीवनमा यो अमृतको वर्षाभन्दा कुनै कम देखिएको छैन। र अब यसै गरी तपाईँको करियरलाई, व्यापारलाई, व्यवसायलाई अब हामीले हेरौँ, तपाईँको प्राइभेट होस् सरकारी होस्, निकै राम्रो। अब यो दिनमा यो साउन 1 गतेबाट तपाईँको लागि एक दिन दुई गुणा रात चौगुना र बन्द भएका व्यापारलाई पनि नयाँ रूप दिने अत्यन्त उत्तम योग छ। यसमा तपाईँको आकस्मिक जागिरको स्थान परिवर्तनको योग बन्न सक्छ। कर्कट राशिका व्यक्तिलाई सूर्यको गोचरले यो एउटा जागिर, पेसा, मनमा ऊर्जा, आँट, बल, पराक्रम भरिदिनेछ। तपाईँको व्यापार व्यवसायलाई चलाउनको लागि शुभ समय रहेको छ। विशेष गरेर घर, जग्गा, जमिन, ट्राभलसँग सम्बन्धित कार्यहरू निकै राम्रा नतिजाहरू प्राप्त अवश्य नै गर्न सक्नुहुन्छ। र अर्को राशि अब विशेष गरेर समाधानी अपनाउनु पर्ने राशि, अत्यन्त शुभ राशिको बारेमा कुन कुन राशि थिए भन्दा म तपाईँलाई वृष राशि, मिथुन राशि, कन्या राशि र तुला राशि र वृश्चिक राशि, 1 2 3 4 5वटा राशि अमृतकै वर्षा हुँदैछ। र अब खराब राशिको बारेमा म तपाईँलाई चर्चा गर्छु। अलिकति समाधानी होसियारी अपनाउनु पर्ने केही राशिहरू रहेका छन् र ज्योतिष टिप्सको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु, किनकि हामीले जान्नै पर्ने बुझ्नै पर्ने कुरा, किनकि हाम्रो ग्रहले केही न केही पर्सेन्ट त तपाईँलाई प्रभाव, आफ्नो कर्म र भाग्यले पनि फरक पार्छ भने तपाईँको कर्म कस्तो गर्नुहुन्छ त्यसमा पनि फरक पार्छ। भन्न त ज्योतिष शास्त्रमा तपाईँको 33.5% ग्रहको, 33.5% भाग्यको, 33.5% तपाईँको कर्मको गर्दाखेरि 100% यसरी हुन्छ। तर मलाई चाहिँ विश्वास के लाग्छ भने लगभग 90% चाहिँ ग्रहको प्रभाव हाम्रो जीवनमा हुन्छ भन्ने लाग्छ। अब एकदमै समाधानी अपनाउनु पर्ने राशिहरू रहेका छन् श्रद्धालु भक्तजनहरू। धनु राशि, मकर राशि, कुम्भ राशि अत्यन्तै खराब राशिमा पर्दैछन् सूर्यको गोचरले। अब तपाईँले बुझ्नुपर्ने धनु राशि, आउनुहोस् त धनु राशिका व्यक्तिको बारेमा चर्चा गर्छु म। धनु राशिको व्यक्ति हुनुहुन्छ भने सूर्य महाराज तपाईको नवौं घरको स्वामी भएर कर्कट राशिमा प्रवेश गरे अष्टम घरमा प्रवेश गर्दै हुनुहुन्छ, मृत्यु स्थानमा प्रवेश गर्दै हुनुहुन्छ, रिसर्च भावमा प्रवेश गर्दै हुनुहुन्छ, गुप्त भावमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसलाई नेगेटिभ हाउस मानिन्छ। सूर्यको यस पक्षले नकारात्मक हाउसमा प्रवेश गर्दा नवग्रहका राजा कर्कट राशिमा अष्टम भावमा जाँदा त्यति शुभ त्यति पोजिटिभ तपाईको लागि खासै रिजल्ट नआउन सक्छ। हुन त तपाईको ग्रह राम्रो होला, तपाईलाई राम्रो होला, मैले राशि अनुसार भनेको है। र वास्तविक जीवनमा यदि तपाईको नवौं घरको स्वामी सूर्य अष्टम भाव नेगेटिभ हाउस गुप्त हाउसमा जानु भनेको अलिकति सोचे जस्तो नहुन सक्छ। तपाईले फेरि पनि केही कुरालाई समाधानी अपनाउनु भयो, यसको सूर्यको मन्त्र जप गर्नुभयो, आदित्य हृदयको पाठ गर्नुभयो, ग्रह शान्ति गराउनु भयो भने शुभ मिल्न सक्छ। नत्र अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आर्थिक समस्याहरू पर्ने, स्वास्थ्यको समस्या पर्ने, चोटपटक लाग्ने, मनमुटाव हुने, सूर्यका यस कारणले पेट दुख्ने, उच्च ज्वरो आउने, घाँटीको समस्या, रोग प्रतिरोध क्षमता कमजोर, तपाईँको लागि अनेक प्रकारका नराम्रा सपनाहरू, उच्च रक्तचापको मुटुको समस्याहरू, व्यक्तिगत जीवनमा स्वास्थ्यको निकै केयर गर्नुपर्ने अवस्था धनु राशिलाई देखिन्छ। सेयर बजारमा लगानी गर्दा समाधानी होसियार अपनाउनु पर्छ। तपाईँलाई बाधाहरू, अवरोधहरू, घाटा लाग्ने विभिन्न कारणहरू हुन सक्छन्। यस कारणले गर्दा अलिकति होसियार चाहिँ हुनुहोला। र यसै गरी हामीले कर्कट राशिको बारेमा चर्चा, धनु राशिको बारेमा चर्चा गर्दा धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजन जति पनि हुनुहुन्छ, यो समयमा कर्कट राशि अष्टम भाव गुप्त भावमा धनु राशिका लागि सूर्यको यो गोचरले केही गोप्य कुराहरू संसारमा पर्दाफास हुन सक्छन्, तपाईँका कमी कमजोरीहरू पर्दाफास हुन सक्छन्। एकदमै जोगिनु होला। मैले रियल भविष्यवाणी आज सत्य भविष्यवाणी गरेको छु राशि अनुसार, जसका कारणले तपाईँलाई बदनामीको सामना, झुटा आरोपको सामना, विभिन्न बाधा अवरोधको आफूले राम्रो काम गर्दा गर्दै पनि यस समयमा अलिकति समाधानी अपनाइदिनु भयो भने राम्रो हुन्छ। यस अवधिमा धैर्यता कायम राख्न अति आवश्यकता छ। साथसाथै ठुल्ठुला निर्णय लिनबाट जोगिनु होला, विपरीत असरहरू रहन सक्छन्। धनु राशिका व्यक्तिलाई कार्यालयमा चलिरहेको कुनै व्यक्तिबाट षड्यन्त्रको शिकार बन्न सक्नुहुन्छ। तपाईँलाई कसैले रणनीति र चक्रव्यूहमा फसाउन सक्छ। सकेसम्म अरूको कुरामा, वाद विवादमा, लडाइँमा, झगडामा, कानुन विरुद्ध गएर गर्ने कामहरू, सवारी साधन चलाउँदाखेरि विशेष ध्यान दिनुहोला। यो अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले यहाँहरूका लागि लिएको छु। यदि मेरो कुराहरूलाई फलो गर्नुभयो भने तपाईँको जीवनमा धेरै सफलताहरू अवश्य नै आउन सक्छ। र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, अब अर्को महाखराब राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि हामीले विशेष रूपमा कुराकानी गर्नेछौँ। मकर राशिको यदि व्यक्ति हुनुहुन्छ भने 2081 साल श्रावण 1 गतेबाट जो सूर्यको, अब अन्य ग्रहको अनुसार त राशिफल फरक छ है, एकदमै फरक छ। र हामीले सूर्य ग्रहलाई हेरेका छौँ आज। सूर्य ग्रहले मकर राशि 2081 साल श्रावण 1 गतेबाट सूर्य तपाईँको अष्टमेशको मालिक भएर तपाईँको सातौँ घरमा प्रवेश गर्दै हुनुहुन्छ। सप्तमेशमा गएर गोचर गर्दै अष्टमको मालिक, तपाईँको अष्टम स्थानका मालिक गएर सप्तम घरमा प्रवेश गर्दा यस्तो अवस्थामा सूर्य कर्कट राशि सप्तम भावमा प्रवेश गर्दाखेरि पारिवारिक, वैवाहिक, साझेदारी, व्यापार, व्यवसायमा अलिकति असर पार्छ कि भन्ने शङ्का चाहिँ लाग्छ है। यसमा चाहिँ 100मा 100% त नभनौँ, केही उथाल उतार चढाव, उथल पुथलहरू, झुटा आरोपहरू, पार्टनरले धोका दिने, श्रीमान श्रीमतीको सम्बन्ध खराब हुने, एक आपसमा रिसको वृद्धि हुने, साझेदारी काम या कुनै पनि व्यापार गर्दै हुनुहुन्छ भने तपाईँले अनेक प्रकारका बाधाहरू बेहोर्नुपर्ने, अनिश्चित रूपमा सामना गर्नुपर्ने, जुन तपाईँको लागि धेरै समाधानीपूर्वक अगाडि बढ्नुपर्छ। यसै गरी तपाईँले ह्यान्डल गर्नुपर्ने व्यापारमा, साझेदारीमा, व्यक्तिगत जीवनमा समस्याहरू पर्न सक्छन्। त्यस कारणले गर्दा प्रत्यक्ष रूपमा तपाईँलाई व्यापारमा प्रभाव पर्न सक्छ कि, केही कमी कमजोरी हुन सक्छन् कि, जसका कारणले धेरै बाधाहरू तपाईँका जीवनमा आउन सक्छन् कि, कसरी अगाडि बढ्ने एकदमै विचार गर्नुहोला सिधा तरिकाले र अलिकति वाद विवाद विवादित विषयमा नपर्नुहोला। फलस्वरूप सूर्यको यो गोचरले यस अवधिमा हतारमा कुनै पनि महत्त्वपूर्ण निर्णय नगर्नुहोला, नआत्तिनुहोला, बलभन्दा बुद्धिको प्रयोग गरेर काम गर्नुहोला। आर्थिक अवस्था क्षति हुन सक्छ। व्यक्तिगत जीवनमा तपाईँलाई हेर्ने हो भने अनेक प्रकारका व्यक्तिगत जीवनमा समस्याहरू, रिक्त भावहरू तपाईँलाई आउन सक्छन्। यसका कारणले तपाईँको जीवनमा धेरै डामाडोल हुन सक्छ, झगडाको कारण बन्न सक्छ, अप्ठ्यारो परिस्थितिको कारण बन्न सक्छ, गलतफहमी उत्पन्न हुन सक्छन्, अनेक प्रकारका झन्झटहरू आइलाग्न सक्छन्। र आफूले राम्रो काम गरे, अरूलाई सहयोग गरेँ, अरूलाई राम्रो गरेँ भन्दा भन्दै पनि तपाईँका जीवनमा धेरै प्रभावहरू, अशुभ प्रभावहरू पर्न सक्छन् र धेरै समाधानी अपनाउनुपर्छ। अब अर्को राशि सूर्यको गोचरले गर्दा विशेष गरेर कुम्भ राशि पनि चपेटमा परेको छ। तीन राशिलाई हामीले हेर्दाखेरि धनु, मकर, कुम्भ यी तीन राशि चाहिँ सूर्यको चपेटमा परेका छन् अशुभ प्रभावमा। अब कुम्भ राशिको बारेमा कुरा गरौँ। सप्तम स्थानको मालिक तपाईँको पार्टनर, बिजनेस, व्यापार, श्रीमान श्रीमतीको भावको मालिक गएर षष्ठम स्थानमा रोगेश भावमा गएर गोचर गरेका छन्। अब यो समयले हामीले हेर्ने हो भने तपाईँको सूर्य महाराज जुन सप्तम स्थानको मालिक गएर रोग भावमा गएर प्रवेश गर्दैछन्, यस्तो अवस्थामा तपाईँको आत्मा कारक ग्रह पनि हुन्, पिताका कारक पनि हुन्। यसले अलिकति व्यापार व्यवसायमा श्रीमान श्रीमतीमा नकारात्मक प्रभाव पार्न सक्ने फलस्वरूप सूर्यको यो गोचरले तपाईँको अनेक प्रकारका समस्याहरू व्यक्तिगत जीवनमा, वैवाहिक जीवनमा समस्याहरू आउने, तनावका कारणहरू बन्ने, पार्टनरको व्यवहारमा तपाईँलाई नराम्रो हुन सक्ने, यस्तो अवस्थामा तपाईँ दुई बीचको कमी कमजोरी, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँले अनेक प्रकारको भोग गर्नुपर्ने अवस्था आउन सक्छ। यस अवधिमा आफ्ना शत्रुहरू तपाईँलाई जित्न सक्नेछन्, शत्रुहरू लाग्न सक्नेछन्, शत्रुहरूले दुःख पुर्याउन सक्छन्। शत्रुमाथि विजय प्राप्त गर्न तपाईँको लागि सङ्घर्ष त गर्नुपर्छ, तर विजय त होला फेरि पनि, किनभने कर्कट राशिमा रहेका शुक्रले सूर्यदेवले शत्रुबाट असफलता हुन सक्ने सम्भावना धेरै छ, तपाईँको लागि त्यति सफलता नहोला। यसकारणले कुम्भ राशिका व्यक्तिले प्रेम जीवनमा त्यति अनुकूल हुने छैन, देखिँदैन। अनि तपाईँको प्रियजनको सम्बन्ध नजिक आउने अवसर प्रदान गर्ने त छन्, तर चाहिँ मनमुटाव हुन सक्छ, रोगी हुन सक्छ। कर्कट राशिमा सूर्यको गोचरले कुम्भ राशिलाई खर्चमा वृद्धि गराउनेछन्, तर विदेश जस्तो सुनौलो अवसरहरू, विदेश जाने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। राम्रो छ। यदि तपाईँले काम गर्नुभयो भने करियरमा, व्यापारमा, व्यवसायमा तपाईँले पक्कै पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको बस वा बसमा रास्ते आउन सक्छ, तर सजिलै तपाईँको लागि वाद विवादबाट बच्नुहोला, विवादित विषयबाट बच्नुहोला, कसैसँग लडाइँ झगडा नगर्नुहोला। महत्त्वपूर्ण कुराहरू तपाईँको लागि विशेष गरेर हुन सक्ने विशेष रूपमा रहेको छ। यसका कारणले गर्दा व्यक्तिगत जीवनमा कर्कट राशिमा सूर्यको गोचरले औसत तपाईँलाई अलिकति अशुभ प्रभाव पारेको देखिन्छ। र अब यसको बारेमा मैले तपाईँलाई विशेष गरेर सूर्य तपाईँको लागि विभिन्न उपायहरू मैले बताउने छु। राशि अनुसार तीन राशिलाई एकदमै खराब छ। आइतबारको दिनमा तपाईँले गौँ दान गर्नु, तामा दान गर्नु, दैनिक रूपमा सूर्यलाई जल चढाउनु, आइतबारको दिनमा खाँचो परेका व्यक्तिहरूलाई गुण दान गरिदिनु, साथसाथै तपाईँको मन्दिरमा गएर दान गर्नु, आइतबार बाहेक हरेक दिन तुलसीको बोटमा पानी हाल्नु, आदित्य हृदय स्तोत्रको पाठ गर्नु, जप गर्नु, यदि सम्भव भएसम्म सकेसम्म रातो सुनौला लुगाहरूको प्रयोग गर्नु, ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नु र हरेक दिन तपाईँले तामाको भाँडोमा पानी लिएर गुलाबको फुल राखेर सूर्यलाई अर्पण गरिदिनु। यसो गर्दा जीवनमा अत्याधिक सफलता, उन्नति, प्रगति, सूर्यको जुन नेगेटिभ पक्ष छ त्यसमा जस्तोसुकै व्यक्तिले पनि पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। अब मैले कर्कट राशिमा सूर्यको प्रागमनले सरकार, राजनीतिक क्षेत्रमा तपाईँलाई जानकारी दिन्छु। अब कर्कट राशि सूर्य तपाईँको लागि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यसै गरी नेपाल लगायत भारतका प्रमुख पदमा बसेका राजनीतिज्ञहरूका लागि सोच विचार गरी बोलेको देखिनेछ। केही राम्रो गर्छन् कि, केही देशलाई केही राम्रो क्षेत्रमा लान्छन् कि भन्ने कुराहरू पोलिटिक्स क्षेत्रलाई देखाएको छ। यसै गरी यस अवधिमा हामीले समग्रमा हेर्दा केही महत्त्वपूर्ण व्यक्तिहरू अगाडि आएर आफ्नो जिम्मेवारी पुरा गर्छन् कि, राजनीतिमा केही सुधार हुन्छ कि भन्ने कुराहरू पनि देखाएको छ। सरकार बुद्धिमातपूर्वक केही समस्याको समाधान गर्छ कि भन्ने कुराहरू पनि देखाएको छ। अब मिडिया, पत्र पत्रिकाको क्षेत्रलाई हामीले विशेष गरेर हेर्छु मैले तपाईँलाई। मिडियामा, कलाकारमा, सङ्गीतमा, वित्तीयमा, स्वास्थ्य सेवा आदि क्षेत्रमा लगायत नेपाल, भारत, विश्व व्यापारमा वृद्धि हुने योगहरू चाहिँ विशेष गरेर बनेको छ। यसै गरी विश्व व्यापार नेपाल, भारत लगायत विश्वमा ट्राभल एवं टुरिज्म उद्योगको अचानक उछाल आउने, केही वृद्धि हुने यसमा पनि देखिन्छ। साथसाथै नेपाल लगायत भारत विदेशबाट आउने पर्यटकहरूको सङ्ख्या अलिकति वृद्धि हुने योगहरू रहेका छन्। र अर्को कुरा चाहिँ हामीले यसमा चाहिँ अनुवादक एवं सार्वजनिक वक्ताहरू, प्रेरणा वक्ताहरू, मोटिभेसन काउन्सिलिङहरू र यसले सूर्यको यो गोचरले विशेष गरेर कर्कट राशिमा सूर्यको गोचरले लाभ दिलाउँछ कि भन्ने कुराहरू पनि त्यत्तिकै वृद्धि गरेको छ। अचानक केही वृद्धि हुनेछन्, द्रुत गतिबाट अगाडि बढिने देखाएको छ। कर्कट राशिमा सूर्यको प्रवेशले अब विशेष गरेर नर्सिङ, डाक्टरसँग सम्बन्धित विषयहरूमा पनि राम्रो देखाएको छ। शिक्षक, शिक्षाविद, स्कुल कलेजहरू, लेखक लेखनहरू, कविताहरू, वाचकहरूका लागि पनि एकदमै राम्रो देखाइदिएको छ सूर्यले। कर्कट राशिमा सूर्यको गोचरले हामीले हेर्दाखेरि चलचित्र, मिडिया जुन कलाकार क्षेत्रहरू छ, सूर्य देवता सृजनशीलका स्वामी हुन्। काल पुरुषको रूपमा सूर्यलाई हामीले सृजनशीलताको घर, पाँचौँ घरको स्वामी मानिन्छ र पञ्चौँ घरलाई हामी प्रेम, सन्तान, बुद्धि, विवेकको घर पनि मानिन्छ। त्यसैले सृजनशीलताको कुरा गर्दा सूर्य पनि उल्लेख हुनु स्वाभाविक हुन्छ। यस कारणले यस्तो अवस्थामा हामी विशेष गरेर सूर्यलाई विशेष गरेर कर्कट राशिमा रहँदा विभिन्न रिलिज चलचित्रहरू, मुभीहरूमा पनि प्रभाव रहनेछ। कर्कट राशिमा सूर्यको गोचरले मनोरञ्जक क्षेत्रमा, चलचित्रमा विशेष गरेर महत्त्वपूर्ण भूमिका खेल्नेछन् र तपाईको रिलिज हुने चलचित्रको बारेमा पनि अत्यन्त शुभ छ र राम्रो छ। यसै कारणले फिल्म स्टारहरूका लागि यो राशिफल अनुसार विभिन्न राम्रो रिजल्टहरू तपाईहरूको लागि शुभ समाचारहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन् र भाग्यको ढोका खोलिनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, मैले अत्यन्तै महत्त्वपूर्ण भविष्य यहाँहरूको बारेमा आज गरेको छु। हरेक सूर्यको यो गोचरले राम्रो नराम्रो आदि कुराहरूको बारेमा हामीले सबै कुराहरू लिएका छौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू एकचोटि हेर्दै हुनुहुन्छ, आफ्ना केही जिज्ञासाहरू थिए कि, तपाईँको मनमा कुनै प्रश्नहरू थिए कि, चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ कि या केही कुराहरू सोध्ने जिज्ञासा छ भने पक्कै पनि तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू अवश्य पनि राख्दिन म तपाईँहरूलाई अनुरोध गर्दछु। हामीले महत्त्वपूर्ण भविष्यवाणी लिँदै गर्दा तपाईँको तन्त्र मन्त्र चिना टिप्पण बनाउनु परेमा, ग्रह स्वस्ति शान्ति गर्नु परेमा, विवाह व्रतबन्ध गर्नु परेमा, गुरुको खोजीमा हुनुहुन्छ भने, देश विदेशबाट अनलाइन पूजाहरूको बारेमा कुनै बारेमा सोध्दै हुनुहुन्छ, गुरुहरू नपाएर तनावमा हुनुहुन्छ, केही गरेर कामहरू सफल भएका छैनन्, कामहरू रोकिएका थिए, कामहरू बनेका थिएनन्, कामहरूमा बाधा आएको थियो, कामहरूमा समस्या आएको थियो, कामहरूलाई तपाईँका पटक पटक लाखौँ कोसिस गर्दा पनि असफलता।